सो के छ मेरो दाजुभाइ सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु, आराम छु, सकुशलमै छु। पिके यानि कि पिके चौतारी आफ्टर लङ टाइम पछि फेरि तपाईँहरूको माझमा अर्को नयाँ एपिसोड लिएर आइसकेको छ। र आजको एपिसोड चाहिँ खतरा हुने खालको छ र नयाँ कुरा तपाईँले देख्न सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज एक्कासी मलाई भिडियो बनाउन मन लाग्यो, कहाँबाट मन लाग्यो, मन चाहिँ लाग्यो। र सुरुमै म तपाईँहरूलाई हल्का इन्ट्रो म तपाईँहरूलाई गराइहाल्नेछु, देखाइहाल्नेछु र त्यो के हो भन्नुहुन्छ होला। Let's see guys. यहाँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि हिउँले पुरै घर त होइन, जे होस् पर्न चाहिँ परेकै छ खतरा। र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ जे होस्। र अब म चाहिँ बाहिर जानेवालामा छु र तपाईँहरूलाई देखाउनेवालामा छु र भिडियोलाई अन्तिमसम्म हेर्नु र मसँगै रहिरहनु होला। जाडो चाहिँ खत्रै जाडो छ। सो let's see guys के हुन्छ हेरौँ। र म जे होस् आज ब्याङ्कसम्म पनि पुग्छु होला। अनि कहाँ कहाँ जानेछु, के के गर्नेछु र के के बोल्नेछु, सो भिडियोलाई अन्तिमसम्म हेरेपछि मात्र थाहा हुनेछ। र यदि नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नु होला। र आफ्टर लङ टाइमपछि फेरि पिके ब्याक भएको छ। एभ्रिडे भिडियो हालिराख्नलाई पनि त्यो एउटा मिल्नुपर्ने रहेछ गाइज, त्यो नसा लाग्नुपर्ने रहेछ। जे होस् मलाई चाहिँ झ्याउ लाग्छ गाइज कहिलेकाहीँ यसो अब कति अब त्यही भिडियो बोकेर त्यही मोबाइल बोकेर कति चाहिँ यता र उति हिँडिराख्ने कि प्यार प्यार बोलिराख्ने, त्यो झ्याउ लाग्ने रहेछ गाइज। त्यही भएर कारणले गर्दाखेरि चाहिँ कहिले यसो कन्टेन्ट पायो भने हो। अब हुन त मसँग थुप्रै कन्टेन्टहरू छ, तर साथी नभएर चाहिँ हो। किनकि अब एक्लै छु नि त, यहाँको मान्छेहरूसँग कसरी फेस गर्ने अनि कसरी चाहिँ भिज्नै सकिराखेको छैन क्या। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अलिकति भिडियोहरू राम्रो ल्याउन सकिराखेको छैन मैले चाहिँ। सायद आशा गरौँ भोलिको दिनहरूमा अवश्य राम्रो भिडियो म ल्याउने प्रयास गरिरहन्छु। गएको साल चाहिँ म यस्तै यस्तै टाइममा आएको थिएँ, त्यति अनुभव चाहिँ मैले गरिनँ। अनि यो एक वर्षको अन्तरालमा चाहिँ जे होस् पहिलोचोटि चाहिँ अनि स्ल्याटिनाको माहौल चाहिँ बडो बेग्लै मैले देखेँ, मैले महसुस गरेँ। मजा आयो गाइस, मजा, पैसा असुल। Let's see guys, हेर्नु त, वाह गुली हुने रहेछ गाइस, पत्ताउनु होला फेरि अब कहाँ गुली हुनु र। अब तपाईँहरूले त मैले जे भने पनि पत्ताउने बेला भइसकेको छ। हजुरहरूले चाहिँ त्यस इन्टरटेनमेन्टको लागि मैले बोलेको थिएँ र कतिजनाले चाहिँ साँच्चीकै ठान्नु भएछ, त्यो चाहिँ होइन। किनकि मेरो स्वर राम्रो नि छैन, नाच्न पनि आउँदैन, म चाहिँ हरामी हरामी नै हो मान्छे, पेल्नु पेल गफ पेलिदिएको थिएँ, त्यो चाहिँ होइन है। जे होस् इन्टरटेनमेन्टको लागि मात्रै हो। मैले मान्छेहरूको तपाईँहरूको रियाक्सन चाहिँ कस्तो खालको आउँछ भनेर जे होस् तपाईँहरूको रियाक्सन चाहिँ भयानक डर लाग्दै आयो। त्यो कारणले गर्दाखेरि अब म त्यस्तो भन्नेवाला पनि छैन। बुना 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 बुना। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एकजना कतिजनाले सिरियसमा लिनुभयो होला, त्यसको लागि क्षमा प्राप्ति चाहन्छु। र मैले त्यो चाहिँ सिरियसमा भने नि होइन, जे होस् इन्टरटेनमेन्टको लागिलाई अब त्यो फ्लोमै मैले बोलिहालेको थिएँ। हिउँ पग्लेर पानी भो, जोबन यतै जाने भो। अब जोबनै यता जाने भयो गाइस, के गर्नु त, आधा जिन्दगी परदेश आधा जिन्दगी अब घर गर्दाखेरि बुढेसकाल निस्किने भयो। त्यो गाइस अब जो जसले कुरा गरे पनि जतिजनाले माया दया सहानुभूति प्रेम जतिसुकै कुरा गरे पनि आखिर चाहिने भनेकै पोका हो गाइस। र त्यो के पोका भन्नुहुन्छ होला फेरि एकछिन म देखाइहाल्छु के पोका भन्ने कुरा। यो पोका गाइस, यो पोका। र म आज ब्याङ्कसम्म पनि पुग्छु होला। अनि यो पोका छ त सबै छ गाइस, यो पोका छैन त केही पनि छैन। सिरियसली यो कतिजनाले अब फेरि यो कुराहरूलाई पनि कतिजनाले फेरि टिका टिप्पणी गर्नुहुन्छ होला, तर आखिर कुरो यही हो भन्न लडेको। र कुरा कहाँनिर थियो भन्दाखेरि चाहिँ जे जस्तै भए पनि तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै माया प्रेम सहानुभूति कुरा गरे पनि चाहिँ आखिर चाहिने भनेको यही कुरा हो। यो छ त सबै प्रेम तपाईँको हरेक छ, यो छैन केही पनि छैन। ल आज भनिदिएँ मैले चाहिँ, जे पर्ला पर्ला, किनकि हामी आज किन दुःख गरिराखेको छौँ त? आज हामी चाहिँ किन पहिला एकछिन बोल्न छोडौँ, पहिला बाटो काटिहालौँ गाइस, किनकि यो अहिले झ्याउ गर्छ यसले चाहिँ। अब यसो मलाई कुद्नुपर्ने हुन्छ। Done guys. अनि के कुरा गर्दै थिएँ भन्दाखेरि चाहिँ, र तपाईँहरूले चाहिँ आज किन एक आपसमा चाहिँ मनमुटाव छ, किन एक आपसमा चाहिँ एकदमै चिसा चिसो छ भन्दाखेरि चाहिँ सबै कुरो यही हो गाइस। यो छ त सबै कुरो छ, यो छैन केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उमेर हुँदै कमाउनु होला, रमाउनु होला, बुढेसकालमा त कमाउनु भन्नु पनि सकिन्न हो, बल गएपछि त अब कमाइएला, अब सुखले बसाउला भन्ने पनि छैन। अनि त्यही भएको कारणले गर्दा उमेर हुँदै जे होस् आफ्नो भविष्य चाहिँ तपाईँहरूले सुनिश्चित गर्नु चाहिँ पर्ने हुन्छ। सुचित के भन्छ यास, के भन्छ त्यसलाई, ठ्याक्क मैले भन्न आएन त्यसलाई, सुनिश्चित गर्न, सरी, गर्नु चाहिँ आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही हो। फेरि यसले अब कहाँ कहाँ गएर विदेश गएर ठुलो कुरा गयो भन्छ होइन। त्यो म त सबैलाई भन्छु, विदेश आउनुहोस्, विदेश जानुहोस्, कमाउनुहोस्, किनकि नेपालको स्थिति तपाईँहरूले देखाइसकिहाल्नुहुन्छ। अहिले नेपालमा के छ? केही छैन। अब बिजनेस गरौँ, डुब्ला कि भन्ने पिर, अब अलिकति केही खेती किसानी गरौँ, अब लगेर कहाँ बेचौँ, बजार छैन, अनि मान्छे फ्रस्ट्रेसन हुनु गाइस। त्यो भएको कारणले गर्दाखेरि बरु विदेश आउँ, 1-2 वर्ष ढोक्क कमाउँ, रमाउँ, फर्क्यौँ, 1-2-3 महिना फेरि रिल्याक्स गरौँ, फेरि फर्क्यौँ, आउँ, कमाउँ, आउँ। तपाईँहरूको माया पाइराखेको छु, त्यही हो खुसी कुरा चाहिँ। किन यार बडो चिप्लिराखेको छ मलाई चाहिँ, आज लड लागि चाहिँ लागिराखेको छ मलाई। ओहो हो हो। तर लडिहाल्यो भने पनि केही छैन, सम्हाल्ने हाजिर हुँदै हुनुहुन्छ भन्नु पर्यो। र जो सबजना यहाँ क्लिन गरेर आइसकेको छ टोलीहरू हाम्रो, जे होस् अति नै रेस्पेक्ट छ उहाँहरूलाई। Salute salute Salute.
Salut, salut. Bagă și aici o poză.
Bine, bine. जे होस् रमाइलो छ गाइस, इन्टरटेनमेन्ट भइराखेको छ। जे होस् एकदमै एकदमै रेस्पेक्ट छ उहाँहरूको लागिलाई चाहिँ। जे यति जाडोमा पनि आफ्नो duty.
Very good, very good.
Very good, salute.
Hey, my friend, very good.
A good, I am Nepal.
Yeah, yeah, yeah. Nepal.
A okay.
Yeah.
जे होस् एकदमै जे होस् मैले के भन्दै थिएँ, जे होस् एकदमै यहाँको मान्छेहरू चाहिँ एकदमै फ्रेङ्कली चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि मैले अनुभव गरे अनुसार, मैले चाहिँ सङ्गत गरे अनुसार चाहिँ जे होस् त्यति not bad guys. हामी नेपालीहरू चाहिँ अलिकति नेपालीहरूभन्दा चाहिँ जे होस् कति राम्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे होस् रेस्पेक्ट छ, सबैजनाले रेस्पेक्ट गर्नुपर्छ। त्यही हो, कसैले कसैलाई चाहिँ हामीले डोमिनेट गरेर बोल्नु पनि हुँदैन, सबैजनाले रेस्पेक्ट गर्नु चाहिँ पर्छ। यहाँ चाहिँ जे होस् फुलहरू मजाले राखेको थियौँ, आज त्यति राखेको पनि छैन। अनि जे होस् हिउँले गर्दाखेरि पनि होला। वा धेरै चटक पनि नदेखाउँ गाइज, फेरि यहाँको मान्छेले फेरि पागल भन्लान् मलाई, पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न। उताका त बडो गाइन्थ्यो गाइज यस्तो खालको गीतहरू। अब त उमेर पनि त्यस्तो होइन, त्यस्तो गीत गाएर पनि काम छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे होस् उमेर रहेछ गाइज एउटा। मेरो चाहिँ पहिल्यैदेखिको इच्छा र रहर भएको कारणले गर्दाखेरि चाहिँ नर्मल्ली भिडियो हालिराखेको छु, बनाइराखेको छु। मलाई चाहिँ पहिलेदेखि नै चाहिँ भ्लगिङ गर्न मन लागेर चाहिँ मात्र हो, अरू त्यस्तो केही पनि होइन। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै मान्छेको घुइँचो छ, मान्छेको घुइँचो छ, के को घुइँचो हो, पुरै सेकेन्ड ह्यान्डमा यस्तो घुइँचो लागिराखेको छ आज मान्छेको, देख्न सक्नुहुनेछ, पुरै घुइँचो लागिराखेको छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ ट्याक्क यो बिल्डिङ हो चाहिँ ब्याङ्क हो। अब यसमा म जानुपर्ने हुन्छ, ब्याङ्क भन्दा पनि के ब्याङ्क भन्ने, जे होस् पैसा पठाउन चाहिँ मिल्ने हुन्छ। सबै स्ल्याटिनाको सबैजना नेपाली दाजुभाइहरूले पठाउने भनेको यहाँबाटै हो। अनि यहाँबाट तपाईँले के सिक्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ, मैले के सिकेँ भन्दाखेरि चाहिँ जसुकै परिस्थितिमा पनि यसरी नै उभिराख्नु पर्ने चाहिँ मैले सिकेँ क्या। किनकि सुरु सुरु आउँदाखेरि त यस्तो गाह्रो भएको थियो गाइज मलाई यहाँनिर चाहिँ, यहाँको मान्छेसँग कसरी फेस गर्ने, यहाँको मान्छेहरूसँग कसरी बोल्ने होइन, अब कसरी काम गर्ने भनेर चाहिँ यस्तो डर लाग्ने, पिर पर्ने, अब त्यो हुन्छ नि, त्यो छुट्टै हुन्छ क्या। त्यो अब भोगेको मान्छेलाई थाहा हुन्छ। ती सबै कुराहरू पार भएर चाहिँ आएको मान्छे चाहिँ हो म। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो मतलब चाहिँ लाग्दैन मलाई बुन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे होस् आफै आफ्नो लागि आफैले गर्ने हो क्या, कसैले आएर तपाईँको लागि गरिदिने होइन। त्यो भएको कारणले गर्दाखेरि यदि सक्षम हुनु छ भने चाहिँ, यदि सक्सेस हुनु छ, सक्सेस त के भन्ने, अब सक्सेस भनेको त अलिक ठुलै कुरा भयो। जे होस् आफू आफ्नो लागि आफै सक्षम हुने हो भने चाहिँ आफ्नो लागि आफै गर्ने हो क्या, आफै उभिने हो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ झन्डा मरेको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नबोलाउँ गाइस एकछिन। सो एकदम एक्साइटेड भइरहेको थिएँ म, ब्याङ्कै नखुले रहेछ क्या, बिहानै आइसक्यो कहाँबाट खुल्छ त, मान्छे त हरामी त म पनि हरामी नै हो। अब मैले यहाँ केही खानुपर्ने हुन्छ, सो केही खान्छु होला म। Coffee? No coffee. Which one good? I take this one. Yes.
Pizza?
No, no. Off. Yes. This.
One?
Yes, one. How much? So I need the okay. अनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। Thank you. र सो गाइस मैले चाहिँ अब केही यहाँ लिएको छु, अब केही खान्छु होला म चाहिँ, कहाँ बसेर खाउँ होला त्यहाँ यार। जे होस् भोक चाहिँ लाग्दैछ, तर के चाहिँ लिएँ मलाई पनि थाहा छैन, तर एकचोटि ट्राई गरी हेरौँ, टेस्ट गरी हेरौँ के कस्तो हुन्छ। सो कहाँ बस्ने होला यार, बस्ने ठाउँ छैन, सबै हिउँले पुर्याएको छ। जे होस् अब कफी लिन पायो भए त हुन्थे। जे होस् केही छैन। सो गाइस अब चाहिँ म कहाँ बसेर खाउँ होला यसलाई भन्दाखेरि यतै बसौँ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, see guys, look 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 look. So अब म यतै बस्छु होला, अब के गर्नु त ठाउँ छैन। So guys no problem. So म यतै लिन्छु होला, के रहेछ सो टेस्ट गरी हेरौँ। सो तातो त रहेछ।
एउटा टिस्यु चाहिँ लिनुपर्ने रहेछ मैले। Good, I like. ठिक छ यार, यो मिठै छ, अब त्यति नमिठो छैन, यस मिठै छ। यसमा चाहिँ मैले अब कफी लिनुपर्ने हुन्छ। त्यो ब्युटी सपमा पाउला त guys coffee. Beauty shop perfume and brand ओरिएन्टले भनेको छ, पाइला त्यसमा कफी। सो छोडिदिउँ गाइज अहिले एकछिनमा। अनि यहाँनिर हिउँमा आएर चाहिँ बसेर अनि मोबाइल समातेर कुरा गरेर एक्लै कुरा गर्ने, एक्लै खाने भनेकै लाइफमा पहिलो व्यक्ति मै होला सायद। छैन त कोही पनि, सबजनाले हेरिराखेको छ। तर छोडिदिउँ गाइस, हेर्नेले सबैले हेरिरहेको छ, तर आफ्नो लक्ष्य चाहिँ छोड्नुहुन्न। तालपट्टि म सुत्छु गाइस, यहाँ सुत्छु भने के भन्नुभयो तपाईँहरूले, के ठान्नुभयो? तालपट्टि म यहाँ सुती पनि दिन्छु अहिले। जोस पनि लागिरहेछ, जोस पनि आइराखेको छ। जीवनमा पहिलोचोटि देख्यो यत्रो हिउँ, थोरै हो र सोर पटार गरेको भए त कति हुन्थ्यो हुन्थ्यो नि। पहिलोचोटि। धेरै नबोलौँ गाइज यार, मुखभरि खानेकुरो बोकेर फेरि ठुलो कुरा गऱ्यो भन्छ। अब के गर्नु त, अब यस्तै चिज परेछ त, यस्तै माल परेछ त, फालौँ, माया लाग्ने पैसाको होइन, पापी पेटको। मार्छन् फेरि अहिले। जे होस् गाइस, अनुभव गरौँ न, अनुभव लिउँ न। जे होस् धेरै नसोधौँ गाइस फेरि। No problem, normal. Asta asta. No asta. Hello hello Bunna पापा। बिचरा सानो नानी पनि ट्याक्क हेर्नु, अब माहौल बेग्लै हुँदैछ क्या, किनकि यस्तो हिउँ उडेर आएको छ क्या। अब चाहिँ हेर्नु त माहौल, अब ट्याक्क म यहाँ पहिला ट्याक्क बसेर घाम ताप्दै बदाम खाँदै बस्ने ठाउँ हो यो। हेर्नु यस्तो बनाइसक्यो हिउँले क्या। अबको माहौल चाहिँ बिग्रिँदै गएको छ है गाइस अब, किनकि धेरै बस्नु हुँदैन म चाहिँ यहाँ। अब म गइहाल्नु पर्ने हुन्छ, निस्किहाल्नु पर्ने हुन्छ, यो ठाउँ छोड्नु पर्ने हुन्छ मैले चाहिँ, किनकि माहौल बिग्रिँदै गएको छ। माहौल चाहिँ अब यहाँनिर खतरनाक हुने खालको छ। सो आफ्नो शरीरलाई पनि ख्याल गरौँ गाइज, किनकि अब हावा चल्न थाल्यो क्या। अब किनकि हावा चलेर चाहिँ यो खालको हेर्नु पुरै उडेर ल्याएछ। तपाईँहरूले केही देख्नु भएको छ भएको छैन, तर त्यति भिडियोमा त्यति क्यामेरामा तपाईँहरूले राम्रो नदेख्न सक्छ, तर यहाँ चाहिँ पुरै उडेर आएको छ क्या, हेर्नु न। यो हो नि त माहौल यार, हेर्नु न।
पुरै यस्तो छ क्या। सो आहा, बसिदिउँ क्या हो यार हिउँमाथि नै। No problem. हो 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 हो। के छ र हिउँ पग्लेर पानी भो, जोबन यतै जाने भो, दसैँ आउला छोडौला। पिस पिस। के हो आज त चिप्लेलाई खालि चिप्लेर लड्न मात्रै खोजिराखेको छ, अघि एकचोटि लडेर पुगेन जस्तो छ फेरि। आहा, हो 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 हो, माहौल तातिँदैछ है, माहौल तातिँदैछ। र म एकछिन तपाईँहरूलाई देखाउँछु है, रुख हल्लाएर हेरौँ गाइस, झर्छ झर्दैन, झर्दो रहेछ तर यार, अलिक ठुलो रुख भएर हो, सानो रुख भए त अलि हल्लाएर, अझ हल्लाएर झार्नुहुन्थ्यो होइन, अलिक ठुलो रुख भएर हो। आँखा बन्द गरेर हिँड्छु गाइस म एकछिनसम्म है, एकछिन आँखा बन्द गरेर हिँड्छु, अलि फिल्डमा डुबौँ न है। अहिले कहाँ रोडतिर पुगेर ल्याङ्ग दियो भने त गयो त छोरो। तर 10 सेकेन्ड गाइस, 10 सेकेन्ड च्यालेन्ज भयो है, 10 सेकेन्ड म आँखा बन्द गरेर हिँड्छु है। ओ के हो आँखा ए साँच्ची चस्मा लगाएको छु नि त मैले त यार, त्यो आँखै न तपाईँले नदेख्नु भयो होला होइन, तर म हिँड्छु गाइस, 10 सेकेन्ड आँखा बन्द गरेर हिँड्छु है। इजी। हल्का फिल्डमा डुबेर क्या, हल्का फिल्डमा डुबेर चाहिँ आँखा किन बन्द गरेँ भन्दा हल्का फिल्डमा डुबेर चाहिँ यसको आनन्द, यसको मजा लिएर चाहिँ म हिँड्दै थिएँ। एक मिनटसम्म नि, एक मिनट हिँड्थ्यौँ गाइस आँखा बन्द गरेर, एक मिनट, 1 मिनट। ओके। है हुन्न यार, धन्न उता भित्रतिर गएन भने म challenge fail. Hello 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 hello. सानो नानीहरू खेल्दैछ, जे होस् रमाइलो गर्दैछ, भिडियोहरू लिँदै। ए चिप्लेला, ए चिप्लेला। अनि जे होस् मार्केट गएर चाहिँ अब तरकारी लिएर चाहिँ म डाइरेक्ट रुम नै जान्छु, किनकि एक राउन्ड मारिसकेँ नि त मैले। कहाँ गयो यार, धेरै हिँडेँ गाइस आज यार, उहाँ ब्याङ्क, ब्याङ्कबाट फेरि उहाँ पार्क, पार्कबाट नि उहाँ, जस एक राउन्ड चाहिँ मैले मारिसकेको छ। अब चाहिँ सकिन्न, योभन्दा धेरै सकिन्न म चाहिँ, किनकि अब भोक पनि लागिसकेको छ एक, र एक चाहिँ अब जाडो पनि भइसकेको छ, र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जे होस् अलिकति झोलयुक्त पदार्थहरू, पदार्थ नभनौँ, अब पदार्थ भन्दाखेरि अब अलि अर्कै सुनिएला, अर्कै रूपमा जाला। अब अलिकति जे होस् तात्तातै खानेकुराहरू चाहिँ मैले लिएर जानुपर्ने हुन्छ, बनाएर खानुपर्ने हुन्छ, किनकि मौसमले एक खालको च्यालेन्ज गरेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो अब मार्केट पनि आइसकेको छु म चाहिँ।
कलाएर चाहिँ अब र सो गाइज, अब एकैचोटि रुम गएर भेटौँ होला।